ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव।
बा, हामीसँग खानेकुरा केही पनि छैन। यो लकडाउनले हामी जस्तो गरिबको खाने आधार पनि केही छैन। हामी त भोकै मर्छौँ जस्तो छ बा।
छोरा, खानेकुरा त केही छैन, अब यही उम्लेको नुन र तातो पानी खाएर पनि हामी बाँच्नुपर्छ छोरा। अब ऋण लियौँ भने साहुको पहिलाको ऋणहरू नै धेरै छन्।
ओइ झम्के, तैँले मसँग लिएको 1 लाख रुपियाँ कहिले तिर्छस्? भोलि भोलि भन्दा भन्दै वर्षौँ बितिसक्यो।
हाम्रो ठुलो काजी साहब।
दिन्छु त भनेकै हो नि काजी साहब, तर अहिले यस्तो अवस्था छ, खाना लाउन नै धौधौ छ काजी साहब। म कोरोना पछि जसरी पनि तिर्छु।
बिचरा यिनीहरूको परिवारलाई कहिले दुःखले छोड्यो।
मलाई कोरोना सोरोना थाहा छैन। मसँग जसरी खनखनी पैसा गर्ने लिएको थिइस् त्यसै गरी मलाई फिर्ता गर्नु पर्यो, होइन भने तँलाई म उठीबास लगाइदिन्छु।
त्यस्तो नहुनु नि ठुलो काजी, हामी जसरी भए नि हजुरको ऋण तिर्छौँ। एकतालीलाई माफ गरिदिनु। मैले ऋण तिर्न सकिनँ भने हजुरको घरमा जिन्दगीभर नोकर भएर बस्छु।
ल ठिक छ, अब तेरो घरमा घरिघरि आउनु नपरोस्।
हाम्रो ठुलो काजी साहब।
ए के होला तिमीहरूले?
साहुको ऋणहरू पनि धेरै छ, घरमा खानेकुराको थप्प छैन। त्यसैले हामी बाउ छोरा यो भिरबाट आत्महत्या गर्न लाग्यो।
यदि साँच्चै तिमीहरूले खाना नपाएको भए मैले यो घर लिएर जानको लागि यो चामल र यो आलु ल्याएको छु, ला यो लिएर जा ल।
हजुर त हाम्रो लागि भगवान भएर आउनुभयो, हजुरको जय होस्। जाउँ बा, पकाएर खानुपर्छ।
खाऊ केटा हो। पहिला त खानेकुरा छैन भन्थिस्, अहिले कहाँबाट ल्याएर खायो तिमीहरूले?
पक पक।
हाम्रो ठुलो काजी साहब, तैँले यही भन्नु खोजे होइन? काजी साहब यिनीहरूलाई सिधाइदिउँ।
ओए पक हो केटा हो। चुप लाग मास्टर तिमी। यो सब मिठो मिठो खानलाई पैसा छ, मसँग लिएको ऋण चाहिँ तिर्नलाई पैसा छैन।
लातोको भूत बाटो से नै मान्दा भनेको यही हो काजी साहब।
ओ भाइ, यो हतियार उता राख। विश्वमा फैलिएको कोरोनाको कारणले गर्दाखेरि नेपाल पनि अहिले त्यसमा ग्रसित छ। मजदुरहरूले काम पाइरहेका छैनन्, भोक भोकै मरिरहेका छन्। यस्तो अवस्थामा तपाईँलाई यिनीहरूले कसरी पैसा तिर्न सक्छन् काजी साहब?
होइन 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 काजी साहब, यिनीहरूसँग मिठो मिठो खाने पैसा छ। आलु धार्नीको कति छ थाहा छ हजुरलाई?
135 छ।
सुन्यौ त मास्टर, कति रहेछ आलु धार्नीको?
यो आलु र चामल यिनीहरूले किनेर ल्याएका होइनन् काजी साहब, तपाईँलाई कसैले भ्रमित पार्दैछ। नपत्याए हेर्नुहोस्, मसँग प्रमाण छ।
मैले यो चामल र आलु दिएको कुरा त कसैलाई नभन्नु फेरि। ढोकर काजी साहब, आराम भइछ नि त? अनि काजी साहब, त्यो झम्केले हजुरको पैसा तिर्यो त?
छैन,
त्यसले त मिठो मिठो खाएर त काजी साहब हजुरको पैसा अहिलेसम्म तिरेको छैन त्यसले। म त हजुरको मान्छे, नुनको सोझो गर्नै पर्यो। हस् त काजी साहब, लागे।
ओ केटा हो, त्यो काले पण्डित कहाँ छ? त्यसलाई मुन्टाएर यहाँ लिएर आऊ।
हस् सर।
हेर झम्के, म पैसा लोभ गर्ने मान्छे होइन। मलाई पहिल्यैदेखि त्यो काले पण्डितले उचालिरहेको थियो। मैले पण्डितको कुरा सुनेर ठुलो गल्ती गरेछु झम्के, मलाई माफ गरिदे।
ठुलो काजी, म हजुरको ऋण जसरी भए पनि तिर्छु, सकेसम्म छिट्टै तिर्छु काजी साहब।
तँलाई ऋण माफ भयो झम्के, ला यो पैसा लि। तँलाई दुःख सुख पर्दा जहिले पनि यो काजी साहब छ।
हजुर यति महान होइसिँदैछ काजी साहब, हजुरले आफ्नो गल्तीको महसुस गर्नु नै हामी गरिबको लागि ठुलो धन हो।
तिमीलाई दुःख अप्ठ्यारो पर्दा म छु, केही पर्यो भने मलाई सम्झेस्।
हस् काजी साहब।
हस् त, मेरो पनि स्कुलको समय भयो, म स्कुलतिर लागेँ।
हुन्छ मास्टर।
रिसायो नि माफ होला काजी साहब, काले पण्डित गाउँभरि खोजे कहीँ कतै भेटेन काजी साहब।
नयाँ बस।
दर्शन काजी साहब। ए मेरो भगवान, हजुर त प्रफुल्लित मुद्रामा देखिन्छ त। के त्यो झम्केले हजुरको ऋण तिरे त?
छैन।
अझै तिरेको छैन? त्यसले त अस्तिको भन्दा मिठो मिठो चिज पकाएर खाइरहेछ त।
ए हो र, ऊ त्यहाँ हेर त। जाऊ केटा हो।
आइया आइया आइया, होइन होइन काजी साहब। आया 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 आया।
ओ केटा हो, पक पक, यो बदमासलाई म पनि एकचोटि हान्छु।
आया।
ल केटा हो, म चाहिँ स्कुल जान ढिला भयो। यो बदमासलाई रामधुलै गर्नु है।
हस् मास्टर साहब।
ल म लागेँ है त।
आया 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 आया।
ओए पण्डित।
हजुर।
चेती साहब।
चेते काजी साहब, चेते।
केटा हो।
ओए पण्डित, चिनिनस् क्या हो? झम्के।
झम्के काका।
उता चाहिँ भीमे, मेरो छोरो। चिनिस्? कहाँसम्म जान्ला? आइज, माथिसम्म जाने भए म लगिदिन्छु।
गाडी?
हिजो हामीलाई दुःख पर्दा तिमी हाम्रो लागि भगवान भएर आएका थियौ, आज तिमीलाई दुःख पर्दा यी चामल र आलु ल्याइदिएका छौँ।
अब तिमीले बदमासी नगरेको भए तिम्रो अवस्था यस्तो हुन्न थियो। ल ठिकै छ, यो हामी बसेको घर आजदेखि तिमीलाई नै भयो।
देख्यौ त काले पण्डित, नराम्रो कामको परिणाम के हुँदो रहेछ? तिमीले राम्रो काम गरेको भए अहिले तिम्रो यो अवस्था हुन्थ्यो? तिमीले नराम्रो काम गर्यौ, त्यही भएर तिम्रो यो अवस्था आयो। त्यसैले जिन्दगी छोटो छ, त्यही भएर अरूको जिन्दगीलाई हेरेर पनि हामीले केही कुरा सिक्नुपर्छ। यही नै हो तिम्रो धर्म, यही नै हो तिम्रो कर्म। ल, मेरो विद्यालय सुरु हुने बेला भयो, म लागेँ।
यस्तो विषम परिस्थितिमा सबैजना मिली एकअर्कालाई साथ दिउँ।
अप्ठ्यारोमा परेकाहरूलाई एकजुट भई सहयोग गरौँ।
एकअर्काको भलो सोचौँ, देखावटी सहयोग नगरौँ।
मन, वचन र कर्मले एकचित्त भई अगाडि बढौँ।
मुखमा राम राम, बगलीमा छुरा घोप्ने काम नगरौँ।
सबैले कोरोनाका नियम पालन गरौँ।
आफू बचाउँ, अरूलाई पनि बचाउँ।
मास्क लाउँ, स्वस्थ रहौँ।
ल गाइस, सबैजनाले सब्स्क्राइब गरिदिनु होला।